हेलो नमस्ते साथीहरू, तपाईँलाई फेरि स्वागत छ मेरो मिठो मुकबाङमा। आज मैले सबै भेज प्रकार लिएर आएको छु। बन्दा छ, करेला, आलु, चिप्ली भेन्डीको तरकारी अनि कागती छ र यहाँ एक करी र पुदिनाको चट्नी मेरै बारीमा फलेको, अनि छ दही। अब म खान सुरु गर्छु साथीहरू, हेरेर इन्जोय गरिदिनु होला। ए साथीहरू खाए। मैले चटनी यो डिब्बामा किन राखेको भने युज हुने चाहिँ युज हुन्छ अनि बाँकी रहेको चाहिँ फ्रिजमा राख्न सजिलो हुन्छ भनेर। आशा छ त सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। बोल्न नि कस्तो कस्तो। Feel like it's stuck in my chest. करेला, चिप्ले भेन्डी, आलुको तरकारी साथीहरू।
Finish your bedroom.
Yeah.
कहिलेकाहीँ अन्डाको तरकारी खाँदा मिठो हुन्छ है साथीहरू। So me and you do Pani Puri challenge on the YouTube.
No.
मेरो छोरासँग कुरा गरेको है साथीहरू। साथीहरू, मैले सबै खाना खाइसकेँ। अब लास्टमा चाहिँ मसँग मैले थोरै भात थपेँ र यहाँ छ यो ब्राउन सुगर अनि यो भात भयो र मैले यहाँ थोरै दुध पनि राखेको छु। अनि चाहिँ अब यसमा यो दही मिसाएर, चिनी दही भात मिसाएर अनि सर्व पार्दै खाने साथीहरू, मिठो हुन्छ तातो तातो भातमा।
चिनी राखेर दही राखेर खाने मेरो बानी सानैबाट एकदम मनपर्छ है मलाई। हेर्नु, मैले दुध किन थपेको भने यो दही अलि बाक्लो थियो कि, त्यही भएर। प्लेट भरि भयो। दही र भात खाएँ साथीहरू। मिठो। You know, when I make video, that coughs a lot. मिठो भयो साथीहरू, खाएर पनि भ्याइयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, please like, share, subscribe and comments गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, बाई।